विशाखापट्टनममा हुन लागेको दक्षिण एसियाली महिला उद्यमीहरूको सम्मेलनमा नेपालका महिला उद्यमीहरूले पनि सहभागिता जनाउने भएका छन्। नेपाली महिला उद्यमीले त्यहाँबाट नयाँ सिप सिक्नुका साथै बजार विस्तारको अवसर पाउने विश्वास गरेका छन्। यो मेलाले नेपालका साना तथा मझौला उद्यमीहरूलाई फाइदा पुग्ने साउथ एसिया वुमेन डेभलपमेन्ट फोरमका अध्यक्ष प्रमिला आचार्य रिजालले जानकारी दिएकी छन्। सम्मेलनमा नेपालमा रहेका विभिन्न उत्पादनहरू, कृषि उत्पादन, जडीबुटी, टेक्सटाइल तथा विभिन्न वस्तुहरू प्रवर्धनमा राखिनेछ।
यसमा कृषि क्षेत्रमा हामीले अलिकति प्राथमिकता दिएको छौँ, किनभने हाम्रो कृषि क्षेत्रमा धेरै कुराहरूको हामीले विकास गर्न सक्छौँ। जस्तो हाम्रो अलैँची भयो, अनि हाम्रो यो के अरे अदुवा भयो, लप्सी भयो, खोइ त बजारै छैन खास गरेर। अनि यी बाहेक चाहिँ अब अरू हामीले के भने यहाँको जडीबुटी, त्यस बाहेक चाहिँ हामीले टेक्सटाइल्समा पनि गर्दछौँ, किनभने हाम्रो अल्लो छ, नेचुरल फाइबर्सहरू छ, तिनीहरूलाई कसरी विकास गर्ने भनेर हामी चाहिँ दुई क्षेत्रमा केन्द्रित हुँदैछौँ।
उक्त सम्मेलनमा साउथ एसियाका सबै मुलुकका महिला उद्यमीहरूको सहभागिता रहनेछ। सम्मेलनको उद्घाटन भारतीय उपराष्ट्रपतिले गर्ने कार्यक्रम रहेको छ। सम्मेलनको अवसरमा आन्ध्र प्रदेशका मुख्यमन्त्री चन्द्रबाबु नायडूले महिला उद्यमीहरूको अन्तर्राष्ट्रिय महिला उद्यमी ट्रेड सेन्टर स्थापनाका लागि 1000 रोपनी जग्गा समेत दिने कार्यक्रम रहेको छ। त्यसमा 800 रोपनी भारतीय महिलाका लागि हुनेछ भने 200 रोपनी साउथ एसियन महिला उद्यमीको विकासका लागि हुनेछ। यसरी स्थापना हुने अन्तर्राष्ट्रिय महिला उद्यमी ट्रेड सेन्टरले साउथ एसियाका महिला उद्यमीको सिप विकास, व्यापार प्रवर्धन लगायतमा काम गर्ने बताइएको छ।
स्पेशल इकोनोमिक जोन जुन हामीले स्थापना गर्दैछौँ, हाम्रो जुन सहकार्य गर्ने जुन संस्था छ भारतमा, त्यो संस्था र आन्ध्र प्रदेशको सरकार र South Asian Women Development Forum मिलेर चाहिँ हामीले चाहिँ यो स्थापना गर्ने उद्देश्य गरेको र त्यसले चाहिँ नेपाली महिला उद्यमीहरूलाई के अवसर प्रदान गर्छ भने बजार विस्तार अवसर दिन्छ र त्यति मात्रै होइन, उनीहरूको सिप पनि विकास गर्छ।
पछिल्लो समय विशाखापट्टनम बन्दरगाह नेपालका लागि बनाइएको बन्दरगाह भएकाले यहाँ स्थापना हुने महिला उद्यमी ट्रेड सेन्टरबाट नेपाली महिलाका लागि पनि ठूलो फाइदा पुग्ने विश्वास नेपाली महिला उद्यमीहरूले गरेका छन्।